त व्यावसायिक रूपमा धेरै कम मान्छेहरूले चाहिँ लगाएको छन् हैन। यसरी मैले जति चाहिँ मात्रा चाहिँ अहिलेसम्म देखिएको छैन कहीँ पनि। अब एउटा बोट दुईटा बोट यो हिसाबले चाहिँ मान्छेहरूले लगाएको पाइन्छ। यो चाहिँ मैले अब बाहिरबाटै लिएर आएको। यसलाई चाहिँ मैले व्यावसायिक उत्पादन गरौँ र अन्य कृषक साथीहरूलाई यो ड्रागन फ्रुटको भेराइटीमा एउटा थप भेराइटी होस् भन्नको लागि मैले चाहिँ यो लिएर आएको, कलकत्ताबाट लिएर आएको यसलाई।
प्राइस डिफ्रेन्स पनि छ यसमा?
यो डेफिनेटली यसको उत्पादन अलिक थोरै हुने हैन, र यसमा अलिक गुलियोपन स्विटनेस ज्यादा हुने भएकोले उत्पादनको हिसाबले अलिक कम भएपछि मूल्य अलिकति यसको चाहिँ मार्केटमा उच्च छ।
अहिले तपाईँको यो ड्रागन उसमा चाहिँ कुन कुन प्रजातिका छन् र कति खर्चमा चाहिँ अहिले यो फर्म सञ्चालन भएको छ?
मसँग अहिले यहाँ जम्मा चारवटा प्रजातिको मैले ड्रागन फ्रुटको बिरुवाहरू चाहिँ लगाएको छु। एउटा मेनली मैले यता जुन देखिराख्नु भएको छ त्यो चाहिँ सी भेराइटी रेड सिम भन्छ, जसलाई चाहिँ मैले व्यावसायिक उत्पादनको लागि मैले त्यो सबैभन्दा प्रशस्त मात्रामा त्यो लाग्छु। दोस्रोमा यो जुन पहेँलो प्रजातिको इजरायली गोल्ड, दोस्रोमा यो भेराइटी छ। अर्को ड्रागन फ्रुटको ए भेराइटी, त्यो पनि रातै, बाहिर पनि रातो भित्र पनि रातो, ए भेराइटी पनि मैले लगाएको छु, त्यो पनि थोरै मात्रामा। र अर्को सेतो, बाहिर रातो भएर भित्र सेतो हुने खालको पनि त्यो मैले जम्मा चारवटा प्रजातिको लगाएको छु। मेरो अब चाहिँ यसमा 1 करोडभन्दा माथि मैले चाहिँ इन्भेस्ट गरेर काम गरिरहेको छु यसमा।
कति एरियामा छ तपाईँको यो ड्रागन?
अब मेरो 2 बिघा 6 कट्ठा 7 कट्ठा कतिमा चाहिँ मैले यो टिपिकल गरेको छु।
यो
कति पोल जति हुन्छ त्यसमा?
त्यसमा मैले 2200 पोल जति लगाएको छु। बिचमा स्पेसहरू, भित्र मलहरू गर्न, फल टिप्नु जाँदाखेरि हामीले त्यसमा गाडी नै लिएर उठाउनको लागि त्यो बाटो स्पेसहरू गरेकोले थोरै पोलहरू चाहिँ प्रयोग गरेका छौँ।
बजारको अनुमान गर्नु भएको छ कस्तो हुन्छ?
अवश्य बजार मलाई लाग्छ सम्भावना मैले धेरै राम्रो देखेको छु। अहिलेसम्म मान्छेहरूले यसको मूल्य चाहिँ अलिकति उच्च राखेको कारणले सर्वसाधारणले खान इच्छा गर्दा गर्दै खासै गएको छैन। यसलाई प्राइसलाई चाहिँ थोरै उ गरेर एनालाइज गरेर आम उपभोक्तासम्म चाहिँ लिएर जानुपर्दछ। बजार प्रत्येक बजारमा चाहिँ हाम्रो यो ड्रागन फ्रुटको फल लिएर जाने चाहिँ वातावरण बनाउनु पर्छ यसलाई। त्यो
नेपालमा यो खेती व्यावसायिक रूपमा चल्न सक्छ त?
अवश्य किन नसक्ने, यहाँ अब धेरै पर परबाट यसमै पनि नेपालमा लगभग एक यो जुन मुख्य सिजन हुन्छ भियतनामबाट लगभग 20 टन 30 टन एक महिनामा चाहिँ यहाँ माल भित्रिन्छ, जसको चाहिँ अब यहाँ आउनलाई नै एक महिनाभन्दा माथि समय लाग्दाखेरि यहाँ आइसकेपछि त्यो फल अहिले जुन मार्केटमा देखिन्छ त्यसको फलको स्वादहरू चाहिँ अलिक मिठो हुँदैन। कारण धेरै समय चाहिँ त्यसलाई उहाँबाट यहाँ नेपालसम्म ल्याउनको लागि बिचमा लाग्ने समयको कारणले गर्दा अब हाम्रो 20-25 हजार केजी चाहिँ मुख्य सिजनमा प्रत्येक महिना चाहिँ इम्पोर्टरले चाहिँ इम्पोर्ट गरिरहँदाखेरि अब अवश्य पनि हामी हाम्रो उनीहरूको चाहिँ आज टिप्यौँ भोलि मार्केटमा पठाउने हुँदा हाम्रो फलको स्वाद पनि फरक हुन्छ, अलिक मिठो हुन्छ, ताजा पनि हुन्छ। र हामीले यो शुद्ध गोबर मल प्रयोग गरेर चाहिँ उत्पादन गरेको कारणले गर्दा यसको ड्युरेबल हामीले टिपेपछि पनि अलिक लामो समय यसलाई चाहिँ बजारमा राखेर बेच्न सक्छौँ।
ड्रागन फ्रुट प्रयोग गर्ने उपभोक्तालाई चाहिँ के भन्नुहुन्छ? बाहिरको फल र तपाईँले को फर्ममा उत्पादित नेपालभित्र भएका उत्पादनमा के फरक?
अब हामीले चाहिँ के भन्छौँ भने हाम्रो उत्पादनहरू एक त एकदमै फ्रेस हुन्छ नितान्त। आज हामीले यसलाई हार्भेस्टिङ गऱ्यौँ, टिप्यौँ भने हामी भोलिसम्ममा प्रत्येक मार्केटमा हाम्रो सञ्जाल मार्फतबाट पठाइसकेको हुन्छौँ, जसको चाहिँ यसको स्विटनेस, यसको पाउने कम्पोजिसन त्यो चाहिँ एकदमै ताजा हुन्छ। त्यो भएकोले गर्दा यसको स्वाद पनि र यसबाट हामीले जुन फल खाएर हामीलाई आउने जुन स्वास्थ्यमा यसले जुन सकारात्मक कुराहरू चाहिँ हुन्छ जुन स्वास्थ्यको लागि, त्यो कुराहरू अलिक जीवित भएर बसेको हुन्छ। र विदेशबाट जुन आयात गरिरहेको छ त्यसमा चाहिँ उहाँहरूले मलाई लाग्छ अब कसरी उत्पादन गर्नुभएको छ, मलाई लाग्छ अब भियतनाममा सायद हाम्रो जस्तो यो कृषिमा गोबरहरू पाउने त पाउँदैन होला, त्यहाँ बायो अथवा अन्य फर्टिलाइजरहरू प्रयोग गरेको होलान्। तर यहाँ चाहिँ हामीले अहिलेसम्म यो नेपालमा चाहिँ कृषिमा आत्मनिर्भर अर्थव्यवस्था भएकोले सँगसँगै किसानहरू साथीहरूले चाहिँ गाई खोल्नु भएको छ, भैँसी पाल्नु भएको छ। त्यो गोबरलाई यसरी यहाँ अहिले तपाईँले देख्नुहुन्छ, हामीले गडौले मल भर्मी कम्पोस्ट उत्पादन गरेर गडौले मल उत्पादन गरेर हामीले चाहिँ यसमा प्रयोग गरेका छौँ। त्यो भएकोले
उपभोक्ताले छुट्याउन सक्छन् बाहिरको फल र नेपालको फलमा?
देखिँदाखेरि चिनिन्छ कस्तो हुन्छ भने त्यो विशेष गरेर सी भेराइटी उनीहरूले कम ल्याउँछन् व्यापारीहरूले। त्यसमा चाहिँ रातोमा भित्र सेतो भएको विशेष त्यो ज्यादा आउँछ। त्यो भएकोले अनि ताजा हेर्दैखेरि फरक हुन्छ र स्वादमा त सबैभन्दा पहिला उहाँहरूले खाइसकेपछि तुरुन्तै थाहा हुन्छ, किनभने उहाँहरूको अलिकति खल्लो हुन्छ भने हाम्रो फ्रेस।
उत्पादन समय चाहिँ कहिलेदेखि कहिलेसम्म हो यो?
अब योभन्दा गएको वर्ष चाहिँ अब चैत 15 गते, चैत 25 गतेतिर अब जस्तो यस्तो जुन यसमा चाहिँ बर्डहरू देखिन सुरु भएको थियो, मलाई लाग्छ अब हामीले चैत अन्तिमलाई चाहिँ यसको चाहिँ फुल सुरु हुने समय मानेर जान्छौँ, चैतको अन्तिम।
यो खेती सँगसँगै अन्य कुन कुन खेती गर्न सकिन्छ यहाँ?
यसमा इन्टरक्रप भन्छ, जुन यो बिचमा रो हुन्छ, 9 फिट हामीले ग्यापिङ छोडेका छौँ। अब त्यसमा हामीले अन्य इन्टरक्रपहरू लगाउन सकिन्छ। यसमा खोर्सानीको, बन्दाकोपीहरू, यस्तो जुन सिजनल टमाटर, यस्तो केही पनि गराउन चाहिँ सकिन्छ यसलाई। अहिले चाहिँ हामीले किन गरेका छैनौँ भने पहिलो प्राथमिकता यसलाई मार्केटमा ल्याउनको लागि गरेको।
जस्तो अब यो उत्पादन चाहिँ निश्चित सिजनमा मात्रै हुन्छ यसको, यसलाई वर्षभरि उपभोग गर्नका लागि चाहिँ यसको स्टोरेज गर्ने त्यस्तो सम्भावनाहरू केही देख्नु भएको छ?
हजुर, एकदमै सही कुरा गर्नुभयो कि हाम्रो उत्पादन वर्षभरि चाहिँ हुनुपर्छ भन्ने कुराहरू। यो चाहिँ क्लाइमेटको यो कारणले पनि हामीले वर्षभरि उत्पादन चाहिँ गर्न सक्दैनौँ। लगभग 5-7 महिना चाहिँ हामीले उत्पादन यसको गर्छौँ। जस्तो अब चैतबाट सुरु हुन्छ, वैशाखबाट सुरु हुँदा कार्तिक मङ्सिर अन्तिमसम्म त हाम्रो क्लाइमेटले थेक्छ। त्यस पछाडि एकदमै जाडो र दिन छोटो हुने भएको, उज्यालो कम हुने भएको कारणले गर्दाखेरि यसमा फुलहरू देखिन्न। यदि हामीले यसमा बिजुलीको प्रयोग गरेर उज्यालो प्रकाश चाहिँ छर्ने हो भने यसले वर्षैभरि चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। अन्यमा त यो 15 दिन 15 दिनमा यसको हाम्रो उत्पादन हुँदै जाने, हार्भेस्टिङ हुँदै जाने, फेरि फुल लाग्ने, फल्ने, टिप्ने क्रम चाहिँ 15-15 दिनमा लगभग हुने भएको कारणले गर्दा वर्षभरि चाहिँ त्यो गर्न सकिन्छ। तर बिचको जुन 4-5 महिनाको ग्याप छ त्यसमा चाहिँ हामीले उज्यालो प्रकाशहरू प्रयोग गरेर उत्पादन लिन सक्छौँ।
नेपालमा चाहिँ यो खेतीले नेपालमा कतिको पर्याप्त दिन सकेको छ?
उत्पादन लगभग उत्पादन जुन छ त्यसलाई चाहिँ हामीले मार्केटसम्म चाहिँ सजिलो तरिकाले नआएको, यो मूल्यको कारणले गर्दा उपभोक्ताहरू अलिकति थोरै नकारात्मक भएको हो कि भन्ने कुराहरू छ। तर यो वर्षबाट एडजस्ट हुन्छ होला र यो सबै बजार, हाट बजारमा शुद्ध चाहिँ यसलाई लगेर बेच्ने व्यवस्था मिलाउने हो भने यसले उत्पादन नपुग हुन्छ अझै पनि मार्केटमा।
भनेको नेपालकै उत्पादनले नेपालमा पुग्न सक्छ?
अहिले यदि हामीले मार्केटमा डिस्ट्रिब्युट कुन कहाँ कहाँ लगेर चाहिँ बिक्री गरिरहेको छौँ कि अहिले चाहिँ मेन सिटीहरूमा जस्तो ठाउँहरूमा मात्रै लगेर चाहिँ बिक्री वितरण गर्ने भएकोले नेपालमा मार्केट चाहिँ अझ खोज्नुपर्छ गाउँतिर पनि।
कति छन् यो के व्यवसायमा आबद्ध भएका नेपालमा, केही तथ्याङ्क छ
नेपालमा तथ्याङ्क छ हामीसँग लगभग हामी यसमा 25-30 जना चाहिँ व्यावसायिक रूपमा उत्पादनमा अलिक ठुलो भोल्युममा, सानो भोल्युममा गर्ने 2 कट्ठा 4 कट्ठा 5 कट्ठा धेरै छ। मलाई लाग्छ 1 बिघादेखि माथि गर्ने 20-25 छ, त्यो चाहिँ छ।
नेपालभित्र?